यो चाहिँ चंनदनबारी। यहाँ चाहिँ धेरै होटेलहरू टन्नै छ। जता जता बस्न मन लागे पनि एकदम सुविधा, खानालाई बस्नलाई एकदम आनन्द छ। अनि हाम्रो यहाँ चाहिँ चिज फ्याक्ट्री, यो चाहिँ 40 वर्ष पुरानो रे चिज, चंनदनबारीको 40 वर्ष पुरानो चाहिँ के अरे चिज फ्याक्ट्री।
बोर्ड देखाउ न, बोर्ड।
यहाँको चिज एकदम मिठो हुन्छ। हजुर आउनु भएको बेलामा चाहिँ चिज किनेर चाहिँ लानु होला। एकदम राम्रो छ यहाँको चिज, मिठो पनि छ। अनि एकदम अनि चाहिँ चिज लानु होला हजुरहरूले।
जाउँ जाउँ, फेरि झ्याप्प ऊ बन्द, झ्याप्पै राति हुन्छ।
ल राति हुन्छ होइन सिजन, कस्तो भइरहेछ त?
रमाइलो भइरह्यो।
हो, कस्तो लाग्यो त गोसाइकुण्डमा स्नान गर्दाको फिल? डराएर छु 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 भन्छ, त्यो पानीमा छिर्नु भई एकचोटि चोपल्दै मान्छे फुत्त निस्किन्छ बाहिर, बाँदर उफ्रे जस्तो, त्यस्तै नै हुन्छ। ल हाम्रो
गोसाइकुण्ड के मुक्तिनाथ भन्दा त तातो थिएन पानी।
त्यही त भने
आत्माले छोडेको शरीर।
डराउँछ पहिल्यै,
एकचोटि त्यसो त मोबाइल एकचोटि त्यो भिडियो हेर्न मलाई आयो।
चार्ज त छैन भरे हेर चार्ज गरेपछि। एकदम राम्रो छ, आनन्द छ, एकदम रमाइलो भयो। हामी चाहिँ यहाँ फर्किन लाग्छौँ, फर्किँदाखेरि भिडियो बनाएको मैले है। ल यहाँ आउनु होला, आएर यहाँ चिज किन्नु होला, एकदम मिठो छ यहाँको चिज।
हामीले त किनिसक्यौँ।
हामीले त किनिसक्यौँ, हजुरहरू पनि आएर किन्नु होला है। ल अहिलेको लागि ल है कृष्ण राधे श्याम राधे श्याम।
जैसाब भएन एकदम।
हिँडौँ।